ललितपुर महानगरको न्यायिक इजलासमा सोमबार पेशी तोकिएको मध्ये एउटा मुद्दा थियो बहाल दिलाएर जग्गा खाली गराइ पाऊँ भन्ने। दिल्ली बहादुर बस्नेतले नसिर अहमद मंसरीको नाममा निवेदन दिएका थिए।
हजुरको हाई टेन्सन त्यो पुरै जग्गामा छ, त्यसको पनि 23मा, त्यसमा तपाईँको हाई टेन्सनको तल त्यो ठुलो मोटो हुन्छ नि पानी बोक्नु जाने, त्यसमा ढाल छ भनेर त्यति महँगोमा त्यो जग्गा म किन्दिनँ भनेर त्यतिमा उहाँले मुद्दा मेरो माथि दिनुभयो। म बालतिर छु, बालकोसँग मसँग भरपाई दिएको छु। यता उहाँले 4 महिनादेखि मसँग पैसा लिनुभएको छैन, पैसा बुझ्दाखेरि म पैसा लिँदिनँ भन्नुभयो। बाँकी सबैको मुद्दा गरेपछि पनि त्यसले पहिले बुझाएको छु, त्यसको पनि भरपाई मैले दिएको छु।
सोमबार नै पेशी तोकिएको सहकारीको उठाउने बारे मुद्दामा इजलासले दुवै पक्षको कुरा सुनेपछि यसरी मेलमिलाप सहितको निर्णय गर्यो।
अब अहिले तपाईँले भनेकै जस्तो चाहिँ समय चाहिँ हामीले पनि दिन सक्दैनौँ, किनकि यो त सहकारीको चाहिँ हामीले सहजीकरण गरिदिने हो, हामीले मेलमिलाप गराइदिने हो, हामीसँग भएको अधिकार त्यति हेर्नुहोस्। तपाईँहरूको बिचमा मेलमिलाप गराएर तपाईँहरूले चाहिँ गरेको निर्णय चाहिँ ल स्वीकार छ है भन्ने वातावरण बनाएर हामी कागज बनाइदिन्छौँ, यहाँबाट कानुनी एउटा चाहिँ मेलमिलापको लिखत बनाइदिन्छौँ। त्यतिसम्म हामी गरिसके पछाडि तपाईँले त्यो बमोजिम चल्नुपर्छ। अब त्यो अनुसार चाहिँ हामीले अस्ति नै भन्दाखेरि उहाँहरूले निर्णय गरेर आउँछौँ भने पछाडि हामीले आएको निर्णयलाई हुबहु तपाईँको समक्ष राखेको हो।
महानगरको न्यायिक इजलासमा सोमबार 10वटा पेशीको इजलास तोकिएको थियो। महानगरमा धेरै सहकारी संस्थाका कर्जा उठाउने, सहयोग गर्नुपर्नेदेखि लिएर ठगी र अन्य स्थानीय स्तरका समस्या समाधानका लागि निवेदन आउने गरेका छन्। सोमबार महानगरको इजलास समिति अनुगमन गर्न गएको राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समिति सामु अधिकार क्षेत्र बढाउनु पर्ने माग मात्रै राखेनन्। एउटै समितिमा 3वटा इजलास गर्नुपर्ने भएकाले समस्या हुने दुखेसो पनि पोखे।
त्यसले गर्दा एउटै मुद्दा पनि तीनटा चरणमा जानुपर्दा चाहिँ जनताले अलिक झन्झट महसुस गरे हो कि लामो लाग्यो भन्ने अवस्था हो कि भन्ने खालको कुरो छ।
अधिकार क्षेत्र सीमित भएपछि मेलमिलाप हुन सक्ने मुद्दाहरूमा केही सहज भए पनि गम्भीर प्रकृति र अधिकार क्षेत्रभन्दा बाहिरका मुद्दाहरूले समस्या उत्पन्न हुने गरेको न्यायिक समितिका पदाधिकारी बताउँछन्। नेपालको संविधानको धारा 217 ले कानून बमोजिम अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिकाको हकमा उपाध्यक्षको संयोजकत्वमा र नगरपालिकाको हकमा उपप्रमुखको संयोजकत्वमा गाउँ वा नगरसभाबाट आफूमध्येबाट निर्वाचित भएका 2 सदस्य सहित 3 सदस्यीय एक न्यायिक समिति रहने व्यवस्था गरेको छ।